प्रतिनिधि सभाको बैठकमा विद्युत बन्द हुँदा समस्या भएको छ। प्रतिनिधि सभाको जारी बैठकको आधा घण्टामा 3 पटक विद्युत गएको छ। बैठक सुरु भए लगत्तै विद्युत बन्द भएर प्रतिनिधि सभाको सभाकक्ष अँध्यारो भएको थियो। आकस्मिक समयमा कंग्रेसका सञ्जय गौतम, एकनाथ ढकाल र अमरेश कुमार सिंह बोलिरहँदा पनि बत्ती गएको थियो। तनहुँ जलविद्युत आयोजनाको मुख्य सुरुङ ब्रेक थ्रु भएको अर्थात् छिचोलिएको छ। रेसिङ गाउँपालिका 1 र व्यास नगरपालिका 5 को सिमानामा भएर बग्ने सेती नदीको पानीलाई प्रयोग गरी निर्माणाधीन 140 मेगावाट जडित क्षमताको जलाशययुक्त तनहुँ जलविद्युत आयोजनाको मुख्य सुरुङ आज ब्रेक थ्रु गरिएको हो। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेसँग धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङको आज भेट भएको छ। भेटमा प्रमुख साम्पाङले धरानका विभिन्न विषयमा गृहमन्त्री लामिछानेको ध्यान आकर्षण गराएका छन्। साम्पाङले धरान इलाका प्रहरी र ट्राफिक प्रहरी कार्यालयको भवन निर्माण, सशस्त्र प्रहरीको गुल्म स्थापना र सुरक्षाकर्मीका लागि पर्याप्त स्रोत साधनको माग गरेका हुन्। लुटपाटमा संलग्न रहेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा तारकेश्वर नगरपालिका 6 बस्ने 27 वर्षीय प्रशान्त जङकार्की र बुढा नीलकण्ठ नगरपालिका 2 बस्ने राजु गुरुङ रहेका छन्। उनीहरू वसुन्धरा चोकबाट पक्राउ परेका हुन्। शुक्रबार अहिलेसम्मकै उच्च तोलाको 1,30,000 रुपैयाँ भएको सुनको भाउ आज यथावत रहेको छ। शुक्रबार एकै दिन तोलामा 2,100 रुपैयाँ बढेर सुनको भाउले नयाँ रेकर्ड बनाएको थियो। रुस युक्रेन बीचको युद्ध, लगानीकर्ताको सुनमा आकर्षण तथा डलरको भाउ बढेका कारण सुनको मूल्य पनि वृद्धि हुँदै गएको महासंघले जनाएको छ। मोरङको रङ्गेलीबाट लागु औषध खैरो हिरोइनसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सुनवर्षी 6 पटियापाडाकी 20 वर्षीय सुलेखा राजवंशी रहेकी छन्। भारतबाट कम्मरमा लुकाई राखेर 4 ग्राम हिरोइनसहित उनी पक्राउ परेकी हुन्। प्रधानमन्त्री पुष्पकमल दाहालले आगामी निर्वाचनभित्र विदेशमा रहने नेपालीले मतदान गर्न पाउने बताएका छन्। शनिबार साँझ माओवादी प्रवास कमिटिका कार्यकर्ताहरूलाई भर्चुअल रूपमा सम्बोधन गर्दै उनले विदेशस्थित नेपाली दूतावास मार्फत तदारुकताका साथ तयारीको कार्य गरिरहेको बताएका हुन्। त्रिभुवन विश्वविद्यालय सेवा आयोगको सदस्य नियुक्तिका लागि दरखास्त आह्वान भएको छ। आयोगको रिक्त सदस्य पदमा नियुक्तिका लागि नाम सिफारिस गर्न गठित छनौट तथा सिफारिस समितिले दरखास्त आह्वान गरेको हो। आइतबार एक सूचना प्रकाशित गरी समितिले 19 चैत्रदेखि 28 चैत्रसम्म आवेदन दिइसक्न भनेको हो। अर्थमन्त्री वर्षमान पुनको प्रमुख आर्थिक सल्लाहकारमा त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्राध्यापक सूर्यबहादुर थापा नियुक्त भएका छन्। थापा लामो समयदेखि त्रिवीमा अध्यापन गर्दै आएका छन्। यसअघि अर्थमन्त्री तथा अर्थ मन्त्रालयका प्रमुख आर्थिक सल्लाहकार, योजना आयोगका पूर्व पदाधिकारी तथा राष्ट्र बैंकका अधिकारीहरू नियुक्त गरिँदै आएको थियो।